96.5.
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिक 96.5 मेगाहर्जको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी गरिने नागरिक मञ्च कार्यक्रममा आज नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्का हुनुहुन्छ। निर्वाचनमा भएको हारको समीक्षाका लागि सुरु भएको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक पदाधिकारी मनोनयनको विषयमा पुगेर अड्किएको छ। आज पुनः सुरु हुने बैठकमा पदाधिकारी मनोनयनकै विषयमा छलफल हुने ठानिएको छ। पदाधिकारी मनोनयनको विषय उठिरहँदा सभापति शेरबहादुर देउवाले एकलौटी गर्न खोजेको भन्दै विवाद बढेको छ। सभापति देउवा इतर पक्षले पदाधिकारी मनोनयन सबैको सहमतिमा हुनुपर्ने बताउँदै आएका छन् भने सार्वजनिक कार्यक्रमहरूमा पनि सभापतिको आलोचना समेत गर्न भ्याएका छन्। आज पुनः सुरु हुने बैठक पदाधिकारी मनोनयन लगायतका विषयमा केन्द्रित भएर आज मैले डाक्टर नारायण खड्कासँग कुराकानी गर्न लागेको हुँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ।
धन्यवाद छ।
पदाधिकारी मनोनयनको विषयमा पार्टीमा चरम विवाद देखियो, किन यस्तो होला? सभापतिले पदाधिकारी मनोनयन गर्न खोज्दाखेरि अर्को पक्षलाई चित्त किन नबुझेको होला?
चरम विवाद वास्तवमा हुनु नपर्ने हो। यसमा दुवै पक्षका केही धारणाहरू या केही कदमहरू या भावी कदमहरू अलिकति जिम्मेवार छन्। एउटा त के भने अहिले पार्टी पराजयको यो एकदम चरम अवस्थामा आउँदाखेरि सबै साथीहरूलाई मिलाएर लाँदाखेरि राम्रो हुन्छ भनेर मैले केही दिन अगाडि टेलिफोनमा र हिजो अस्ति भेटेरै पनि पार्टी सभापतिजीलाई, यतापट्टि हाम्रो महामन्त्रीजीलाई, त्यसपछि प्रेसिडेन्ट नेता रामचन्द्र पौडेलजीसँग फोनमा लगायत यहाँ पदाधिकारीका सम्भावना भएका केही साथीहरू घरमा आउँदाखेरि पनि मैले त्यही कुराहरू राखेको छु, मिलाएर लानुपर्छ त्यतिखेर भनेर। अब चाहिँ पार्टी सभापतिको एउटा प्रिरोगेटिभ हो, उहाँ अब जसले जित्छ उसलाई त्यो केही काम गर्ने सुविधा दिनुपर्छ भन्ने मान्यता अनुरूप पार्टी सभापतिले अब चाहिँ आफ्नो हिसाबका साथीहरू, आफ्ना विश्वासिला साथीहरू, आफूले सहयोगी ठानेका, लोयल ठानेका साथीहरूलाई मनोनयन गर्न पाउनुपर्छ भन्ने उहाँको त्यो एउटा सोच आफैमा गलत होइन। तर उहाँको तर्फबाट हेर्दाखेरि मैले उहाँलाई अब यतिखेर पार्टीको अवस्था यस्तो छ, मिलाएर लैजानुहोस्, तपाईँको पनि हाइट बढ्छ, मिलाएर लाँदाखेरि भावीका हाम्रा सभापतिका भेला, महासमितिका बैठकहरू सबै बडो राम्रोसँग एकताबद्ध भएर जान सक्छन्। यसमा फेरि आफ्नै पार्टीका साथीहरू हुनुहुन्छ, विश्वासमा काम गर्दाखेरि मलाई त्यसो धेरै गाह्रो होला जस्तो पनि लागेन भनेर मैले उहाँसँग नि कुरा गरेँ। उहाँको धारणा पनि के भने अलिकति बढी रिजिड अर्को पक्ष हुँदाखेरि पहिला जुन बेलामा माग गरियो त्यो बेलामा अब अनेक खालका कुराहरू, तर्कहरू तेर्स्याइयो भन्ने खालको कुराहरू जे होस् एकातिर त्यो छ भने अर्कोतर्फ अब यो चाहिँ अब हामीले पाउनुपर्ने भन्ने चाहिँ त वास्तवमा हुँदैन। अर्को गुट कुनै चुनाव अब निर्वाचनमा परास्त भइसकेपछि अब निर्वाचनमा मेरो यति पर्सेन्ट मेरो भोट छ, त्यसको आधारमा मैले यति पाउनुपर्छ भन्ने हुँदेखि चाहिँ तब लोकतन्त्रको स्पिरिटै भएन त्यो। त्यसैले तर के भने अब शङ्काको फाइदा दिने हिसाबले चाहिँ अब पार्टीमा राम्रो हुन्छ, मिलाएर लैजाउँ न, चाहिँ एउटा पद यसरी लाँदाखेरि के हुन्छ र भन्ने कुरा सैद्धान्तिक कुराहरू राम्रो हो, तर अधिकारको रूपमा त्यसलाई एकदमै रिजिड भएर लानु हुँदैन। त्यो चाहिँ के भनेदेखि लोकतन्त्रको मान्यताभित्र पनि पर्दैन। त्यो हिसाबले मैले अब अर्को पक्षका साथीहरूसँग कुरा गरिरहेको छु। हिजो पनि महामन्त्रीजीलाई उहाँकै निवासमा गएर मैले पहल गर्नुहोस् भनेर दिउँसो भेटेर आएको हुँ। त्यसैले अब मलाई लाग्छ यसमा केही विवेक, केही सुझबुझ चाहिँ दुवैतर्फ साथीहरू लिनुहुन्छ। यसमा धेरै रिजिड भएर अब भागै नलिने भन्ने कुरा चाहिँ अलिकति तर्कसङ्गत नहोला कि भन्ने पनि साथीहरूको भनाइ छ। त्यसैले अब अलिअलि विवाद त निश्चय नै हुन्छ नि। अब बडो हामी अरू पार्टीहरूभन्दा यो खास गरी कम्युनिस्टहरूको जुन एउटा लेनिनिस्ट एउटा चाहिँ डिसिप्लिनभित्र, सङ्गठनात्मक संरचनाभित्र बस्ने उनीहरूको केही सैद्धान्तिक बाध्यता छ, त्यो बाध्यताभित्र पनि हाम्रो त रहेन। अनुशासन भन्ने बडो फितलो छ हामी कहाँ, अलिक अराजक तहकै हाम्रो लोकतन्त्रको अभ्यास छ पार्टीभित्र, त्यो पनि एउटा कमी कमजोरी छ। त्यसैले अब हेरौँ, छलफलहरू भइरहेछन्, हामी सबै सुझबुझका साथ जिम्मेवारी वहन गर्दै, बोध गर्दै अगाडि बढ्छौँ नै।
जस्तो तपाईँले भन्नुभयो जस्तै पार्टीभित्र अनुशासन त कमजोरै छ, हाम्रो पार्टीमा कसैले पनि अनुशासनलाई बाँध्न परेन, बाँधेको देखिएन भन्ने कुरा गर्नुभयो। नेताहरूका अभिव्यक्ति सुन्दाखेरि अनुशासन कमजोर होइन कि खतमै छ जस्तो देखिन्छ।
हो, अब यो तपाईँले ठिक भन्नुभयो। बाहिर मिडियामा अहिले एउटा के छ, यो सामाजिक सञ्जालले बडो उपद्रव मचाउँदो रहेछ। हेर्नुहोस्, यो लोकतन्त्रलाई बडो कमजोर बनाउँदो रहेछ। यहाँ मात्रै होइन, अन्त पनि त्यहाँ सामाजिक सञ्जालमा या तुरुन्तै कुराहरू राखेपछि बाहिर चाहिँ बढिहाल्ने। अनि चाहिँ अहिले एउटा जुन कुरा पपुलर हुन्छ बोल्दाखेरि त्यो अझ बोलिदियो भने बाहिर मिडियामा आउँदाखेरि सबैले यसले राम्रो बोलेछ भनिदिइहाल्छन्। त्यसले भोलिका दिनमा अधिवेशनमा आफ्नो कुनै पद, आफ्नो लोकप्रियताको उचाइ बढ्छ भन्ने त्यो दृष्टिकोण पनि राखेर धेरै हाम्रो चाहिँ त्यो चलन एउटा बढ्दो छ। अरू पार्टीमा मैले त्यति देख्थेँ त, हाम्रो पार्टीमा यतिखेर चाहिँ अब कमजोर भएकोमा झन् कमजोर बनाउने, बाहिर त्यहाँ बोल्न पाएको बरु मिडियामा आएर बोलिदिइहाल्ने, मिडियामा या सामाजिक सञ्जालमा बोलिदिइसकेपछि चर्चामा आइने, ल फलानाले त बडो गाली गर्यो नि, बडो नराम्रोसँग आलोचना गर्यो फलानाको या पार्टी सभापतिको या पदाधिकारीको भन्ने कुरा त्यो एउटा अलिकति सस्तो लोकप्रियतातिर बहकिएका छौँ हामी, समाज पनि बहकिँदैछ। त्यसैले हामी कहाँ बढी त्यो अराजकताकै स्तर, मैले भने नि एनार्किक लेभलमा चाहिँ हाम्रो डेमोक्रेसी फङ्सन गरिरहेछ। जब डेमोक्रेसीले आफ्नो चाहिँ एथिक्स र डिसिप्लिन क्रस गर्छ त्यस बेला यो चाहिँ अराजक एनार्किक हुन्छ र एनार्कीबाटै तपाईँको चाहिँ डिक्टेटोरियल अधिनायकवादी या चाहिँ अस्थिरताहरू निम्ति नै हो। त्यसैले हामी कहाँ अलिकति बढ्दो यो अराजकता, यो अनुशासनहीनता मैले भने एनार्कीकै लेभलमा जस्तोमा देखिन्छ, त्यसलाई पनि हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ। पार्टीभित्र अलिकति गुट उपगुटले गर्दाखेरि पनि अब कसलाई अनुशासनमा बस्छ भन्ने एउटाले भनेपछि अर्काले नमान्ने, अनि अन्तर्घात भएको छ, कारबाही भएको छ भनेर भन्यो भने कारबाहीमा कसको मान्छे पर्छन् भन्ने यस्तो खालको बडो दृष्टिकोण भयो। त्यसले पनि अलिकति हामी कहाँ बढी नै यो अनुशासनहीनताका कुराहरू बढेर गइरहेछ।
अब पदाधिकारी मनोनयनकै विषयमा फर्क्यौँ। अहिले चाहिँ जस्तो पौडेल पक्षले चाहिँ पदाधिकारी मनोनयनका विषयमा भाग खोजेको भन्ने कुरा त तपाईँले पनि गरिहाल्नुभयो, देखियो, मिडियाहरूमा पनि आइसकेको छ। सहमहामन्त्री, कम्तीमा सहमहामन्त्री नभएसम्म यो यसमा चाहिँ सहमति नदिने, पदाधिकारी मनोनयनमा विरोधै गर्ने भनेर उहाँहरू लाग्नु भएको छ। के सहमतिमै हुन सक्ने सम्भावना छ पदाधिकारी मनोनयन?
अब यो कठोर रूपमा माग बढाएर लग्यो भने चाहिँ त सायद त्यो सम्भावना हुँदैन। केही अब अन्डरस्ट्यान्डिङका साथ अरू पनि अब संवाद गरेर विभागहरू छन्, विभागहरूमा कसरी एडजस्ट गर्ने, अब विधान संशोधन हुँदैछ, विधान संशोधन हुँदाखेरि पनि हामी यो गर्न सकिन्छ, मिलाएर लान सकिन्छ भन्ने कुराहरू त्यो खालको अलिकति डायलग भइरहेको छैन। मैले अस्ति पनि सभापतिजीलाई भेट्दा, हिजो महामन्त्रीजीसँग कुरा गर्दाखेरि विधान संशोधन भएर केही पदहरू बढ्छन्, त्यसमा पनि कति साथीहरू एडजस्ट हुन सक्नुहुन्छ, त्यो पनि प्रावधान राखेर छलफल गर्नुहोस् न त पनि भन्ने मैले चाहिँ सुझाव दिएको थिएँ। अब उहाँहरूको केही छ, अब अलिक कठोर खालको स्ट्यान्ड लियो भने चाहिँ त फेरि त्यति सम्भावना हुँदैन। अनि अब विधानअनुसार जे छ, अब बहुमत निर्वाचित केन्द्रीय सदस्यको बहुमतबाट अनुमोदन हुनुपर्ने भन्ने छ, सभापतिले प्रस्ताव गर्ने अनि निर्वाचित केन्द्रीय सदस्यहरूले अनुमोदन गर्ने भन्ने, यो चाहिँ हामीले पहिला पनि सभापति अझ बढी पावरफुल हुन थाले, सभापतिलाई चेक गर्ने ब्यालेन्सको लागि भनेर यो प्रावधान विधानमा राखेको। अगाडिका सभापतिहरू अलिकति बढी सबै आफूले तरिकाले लाने भन्दाखेरि अलिक बढी चाहिँ अथोरिटारियनतिर बढ्ने खतरा बढेको पनि हामीले अनुभव प्राप्त गरेको हुनाले विगतका वर्षहरूमा त्यसलाई कर्भ गर्नु, त्यसलाई चेक गर्नलाई यो राखेको प्रावधान। अब त्यसले पनि अब भनौँ न, अब सभापतिको हात चाहिँ अलिक कमजोरै पाउँदो रहेछ। किनकि अब निर्वाचित भइसकेपछि एउटा म्यान्डेट त पाएको, मैले म्यान्डेट पाएपछि मैले काम गर्न पाउनुपर्छ बिना अवरोध भन्ने चाहिँ त एकदमै लजिकल कुरा हो चाहिँ निर्वाचित पदाधिकारी सभापतिहरूको। त्यसैले यसबारेमा अब रिथिङ्क गर्नुपर्छ कि अब विधानमा संशोधन गर्ने बेलामा यो पनि एउटा पक्ष छ।
जस्तो अब अहिले पदाधिकारी मनोनयनको कुरा विधान त भनिरहँदाखेरि पार्टीको विधानले त कङ्ग्रेसको महाधिवेशन भएको 2 महिनाभित्र पदाधिकारी मनोनयन गर्नुपर्ने व्यवस्था गरेको हो। अहिले पौडेल पक्ष अथवा अरू कुनै पक्ष जो सभापति इतरको पक्षले आफ्ना माग राख्ने, आफ्ना माग पुरा नभएपछि पदाधिकारी मनोनयन गर्न पाउनु हुँदैन, यो त विधान विपरीत हुन्छ भनेर भन्ने अवस्था पनि आउँदैछ। किनभने कङ्ग्रेसको महाधिवेशन भएको त 2 वर्षभन्दा पनि एबभ भइसक्यो। यो कुरा कसरी मिल्छ? यो पनि एउटा बार्गेनिङको पोइन्ट हुन सक्छ।
अब यो यसमा हेर्नुहोस्, यो परिस्थिति जन्ने कुराहरू उठाएर त्यसमा धराप पार्नु हुँदैन। एकातिर त्यो हुने बित्तिकै फेरि अर्को समस्या खडा भइहाल्छ। हो, निश्चय नै अब विधानमा त्यो एउटा प्रावधान छ, 2 महिनाभित्रमा गर्नुपर्ने भन्ने, किनभने त्यो पनि के भने फङ्सन गर्नलाई सजिलो होस् भन्ने हिसाबले नै त्यो प्रावधान राखिएको हो। अब विगतमा पनि त्यो खालको प्रावधानहरू मिचेको केसहरू छन् अनि अनुमोदन भएका पनि केस छन्। त्यसैले अब त्यो व्यवहारिक र या ऐतिहासिक दृष्टान्तहरूको आधारमा पनि अब अहिलेको सभापतिजीले विगतमा पनि अब खास गरी सुशील कोइरालाजीको टाइममा नै भएकै हो भनेर भन्ने खालको अडानका साथ अब यो त्यो बेला खास गरी अन्य खालका निर्वाचनदेखि निर्वाचन आएकोले मैले गर्न सकिनँ। फेरि अब यसमा परामर्श गर्दाखेरि समय पनि लाग्यो, सल्युसन पनि निक्लेन, त्यसले पनि टाइम खायो। त्यस कारण मेरो मात्रै एक्लै ढङ्गले मैले यत्तिकै आफ्नो इच्छाले यसलाई फ्रिज गरेर राखिरहेको होइन र अहिले अनफ्रिज गर्न लागेको पनि होइन। त्यो बेला परिस्थिति अब त्यस्तै थियो, निर्वाचन हामी सबैलाई थाहै छ भन्ने हिसाबको उहाँको तर्क हो। तर्कले त अब विधान मिच्न त अब विधानको चाहिँ प्रावधान उसमा त जान पाइँदैन। तथापि अब यो व्यवहारिक समस्या छ, यसलाई अब हामीले पार्टीभित्रको आन्तरिक, फेरि अब माओवादी एमालेसँगको प्रश्न होइन, त्यसैले पनि मलाई लाग्छ यसमा धेरै कठोर भएर हेर्नु हुँदैन।
यो विधानको कुरा चाहिँ व्यवहारमा मिलाउने कुरा हो, तर पार्टीभित्रै असन्तुष्टि बढेर विधानको कुरा आउँदाखेरि त यसले केन्द्रीय बडीलाई नै अप्ठ्यारो पार्ने जस्तो त देखिन्छ।
हो, अब त्यसो भएदेखि अब केही अब अरू पनि कतिपय कुराहरू विधान सम्मत भएका छन्, ती सबै गर्ने भने फेरि पार्टी त ब्याक टु चाहिँ अब उयसमा जाने भयो, जुन निर्वाचित भएको अवस्थामा। अब त्यो नै फेरि नभइसकेपछि त्यसो किन महाधिवेशन नगर्ने चाँडै भन्ने तर्क आउला, एकपछि अर्को तर्कहरू। यतिखेर यस्तो अप्ठ्यारो परिस्थितिमा झन् झन् गाँठो कस्ने होइन, गाँठो फुकाउँदै लाउनुपर्छ, सबै जिम्मेवार हुनुपर्छ। त्यसैले अब यो व्यवहारिक समस्यामा यसमा हामी अल्झेर फेरि झन् झन् समस्या खडा गर्ने, एकातिर हामी यदि कमजोर छौँ फेरि त्यही माथि पनि फेरि यो खालको समस्या निकालिरहनु हुँदैन। यसमा अलिकति हामी सबै लिबरल भएर एकोमोडेटिभ भएर हामीले सोच्नुपर्छ। त्यस अनुसारको व्यवहार चाहे प्रदर्शन हुन्छ हाम्रो साथीहरूबाट।
हजुर, अब जस्तो यो बैठक आज फेरि सुरु हुँदैछ, यसभन्दा अगाडि लामो समयसम्म बैठक बस्यो, निर्वाचनको हारको समीक्षामा केन्द्रित भयो। निर्वाचनको हारको समीक्षा गरेर सकिँदै गर्दाखेरि हारको जिम्मेवारी कसैले पनि नलिएको जस्तो, लिन नचाहेको जस्तो देखियो।
हारको जिम्मेवारी अब एउटा ओपनिङ सेन्टेन्स सुरुमै सभापतिजीले यसमा पार्टी सभापतिको नाताले मेरो नैतिक जिम्मेवारी चाहिँ छ भनिदिँदाखेरि त्यो राम्रै हुन्थ्यो भन्ने कुरा हो। तर के भन्थ्यो अब एकहोरो उहाँमाथि मात्रै प्रहार गर्दाखेरि अब टिकट पनि लिने, टिकट नदिँदाखेरि फेरि टिकट दिएन भनेर उल्टै झम्टिने, टिकट लिएर हारेपछि फेरि सबै कुरा सभापतिलाई दोष दिने भन्ने कुरा यो तर्कसँग व्यवहारिक हुँदैन भन्ने उहाँको कुरा हो। त्यो करिब धेरै हदसम्म त ठिक पनि कुरा हो। चुनाव हार्ने व्यक्तिहरूको आफूले पनि त आफ्नो ठाउँमा किन हार्यो, आफू पनि त कोही जित्नेले किन जित्ने, हार्नेले किन हारे, अनि सबै कुराहरू अन्य विभिन्न फ्याक्टरहरू होलान् त्यहाँ, पार्टीभित्रको अनुशासनहीनता, त्यसपछि उम्मेदवारको लोकप्रियता, अन्तर्घात, थुप्रो थुप्रो फ्याक्टर, त्यसपछि अब दुईवटा कम्युनिस्टको बिचको गठबन्धन त छँदै थियो, यी सब थुप्रो कुराहरू होलान्। अब खालि सभापति मात्रै जिम्मेवार हुन्छ भन्ने कुरा चाहिँ त भएन। फेरि अब त्यहाँ हाम्रो टिकट बाँड्ने समिति छ, पार्लियामेन्ट्री बोर्ड, त्यो बोर्डमा सबै रहन इच्छा व्यक्त गर्ने जतिजना साथीभाइ उनीहरूले आफ्नो आफ्नो तरिकाले सबभन्दा पहिला आफू सेफ हुने मात्रै प्रयास गर्नुभयो। त्यसैले अब यो चाहिँ अब खालि सभापतिलाई मात्रै दोष दिन मिल्दैन। अब सबैलाई फेरि कसरी छुट्याइ छुट्याइ दिने भन्दा बरु अब ठिक छ, अझ कार्य समिति भन्दा जेनरल सबै कार्य समिति त्यति डाइनामिक भएन, प्रोएक्टिभ भएन, डिसिसन टाइममा लिएन, अनि टिकट बाँड्दाखेरि अब अलिकति त्यो चाहिँ त्यसमा केही स्ट्यान्डर्डहरू अलिकति मिचे भन्ने खालको कुराहरू राखेर अब सबैले के भने सबैले यसमा केही जिम्मेवार हुनुपर्छ भन्दाखेरि सबै भन्दाखेरि कार्य समितिका सदस्यहरू त्यसमा सबै त्यसमा मन्जुर गरे सबैले, त्यसैमा रह्यो। त्यो कार्य समिति त्यसमा सबै पर्छन्। कार्य समिति सबभन्दा बढी पावरफुल हुन्छ पार्टी सभापति, त्यस कारण जो बढी पावरफुल छ अभियस कुरा गर्दाखेरि, स्वाभाविक कुरा गर्दाखेरि चाहिँ पार्टी त्यसले पदाधिकारी पावरफुल हुन्छन्, त्यस कारण पावर अनुसारको चाहिँ त्यहाँ जिम्मेवारी त त्यो बाँडिहालिन्छ। तर चाहिँ होलसेलमा चाहिँ अब कार्य समिति भनियो।
कङ्ग्रेसका केही युवा नेताहरूले यो बैठकका क्रममा चाहिँ बैठकभन्दा अगाडि पनि बैठकमा पनि यो चुनावमा पराजय बेहोर्नु परेको, नेतृत्वका कारणले चुनावमा पराजय बेहोर्नु परेको भन्दै नेतृत्व परिवर्तनसम्मको पनि आवाज उठाए। अझ यो समीक्षा बैठकभन्दा अगाडि त यस्ता आवाज व्यापक रूपमै उठे। यसले पार्टीमा निकै खल्लीबल्ली पनि मच्चियो। के नेतृत्व चाहिँ सच्चियो कि सच्चिएन यो बैठकसँगै?
यो अब यसमा केही राखेका कुराहरू तर्कसङ्गतै छन्। अब पार्टी अलिक डाइनामिक गतिशील भएन, पार्टीमा निर्णय लिने मेकानिजम पनि अब त्यति प्रभावकारी चुस्त दुरुस्त भएन भन्ने कतिपय कुराहरू अगाडि सुधारका कुराहरू। तर अब एउटा तपाईँहरूले युवा भनिरहँदाखेरि कुरा के छ भनेदेखि अब एजभन्दा मैले यसमा भन्ने गरेको छु, एजभन्दा पनि एजिलिटी, एजिलिटी भन्नाले को बढी प्रोएक्टिभ छ, को डाइनामिक छ, कसले डिसिसन मेकिङ गर्न सक्छ, उमेरभन्दा पनि एजभन्दा पनि एजिलिटी उमेर। अब एउटा सर्टेन एज ग्रुपलाई चाहिँ हामीले एकदमै उमेरको चाहिँ पुस्ताको हिसाबबाट राजनीति हामीले बाँड्न थाल्यौँ भने खास गरी दक्षिण एसियामा त्यो त्यति प्रभावकारी हुँदैन। समाज बडै राजनीतिक गाइड हुन्छ, समाजको तपाईँले सम्पूर्ण संरचनाको आँखाबाट चाहिँ राजनीतिको पुस्ताहरूलाई हेर्नुपर्ने हुन्छ। त्यसैले अब तर के भने अब एउटा खालि युवाहरूको गुट मात्रैबाट हेर्ने दृष्टिकोण के भनेदेखि अब प्लस 70 प्लस 65 प्लस भएकोहरू तपाईँहरूले अब सक्नुहुन्न भन्ने त्यहाँभित्र अलिकति लुकेका कुराहरू जस्तो कुरोमा पनि साथीहरूले बुझ्नुभएको छ त्यसरी त्यस अर्थमा। तर त्यो मलाई लाग्छ त्यो अर्थमा नै मात्रै अब हामीले लाने हो भने चाहिँ फेरि पुस्ता परकवाला राजनीति मैले भनिहालेँ नेपालमा, भारतमै पनि, बङ्गलादेशमै पनि, यो खास गरी दक्षिण एसियामा किनदेखि यहाँ अब उमेर, अनुभव, दारीजुङ्गा फुलेका आदि कुराहरू सबै कुराहरू समाजले कसरी हेर्छ भन्ने कुरा धेरै धेरै कुराहरू हुन्छन्। अब युरोप अमेरिका जस्तो तपाईँको चाहिँ 42तिर अहिले अस्ट्रियामा सबभन्दा यङ्गेस्ट प्राइम मिनिस्टर चान्सलर भन्ने हुन्छ। भन्दा अब कतिपय ठाउँमा त्यो बिस्तारै त्यो क्रमिक रूपमा चेन्ज आएर हामी पनि त्यो चेन्ज आउँदै गर्छ। अब जहाँसम्म प्रभावकारी भयो नेतृत्व भने अब महाधिवेशनमा हामीले ढिलो चाँडो महाधिवेशन गरेर त्यसपछि जसलाई महाधिवेशनका साथीहरूले पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ, भोट दिएर जिताउनुहुन्छ, त्यसपछि नेतृत्व लिएर अगाडि बढ्नुपर्छ। अब अहिले नै तुरन्तै फेरि चाहिँ भएन महाधिवेशन गरिहाल्छ चाँडै भन्दाखेरि फेरि त्यो आफै पनि सल्युसन होइन मेरो विचारमा। त्यसले केही टाइम लिन्छ, केही चाहिँ घाउहरूलाई त्यसलाई निको पार्नुपर्ने छ हाम्रो आन्तरिक। फेरि चाहिँ गुटहरूले एउटा फोर्स, एउटा पावर चाहिँ लिएर बसेका हुन्छन्, त्यो पावर त्यतिकै ब्रेक हुँदैन, त्यतिकै हराएर जाँदैन। अहिले मानिलिउँ अहिले पदाधिकारीहरूले छोड्दिनँ भनेदेखि जबरजस्ती गर्दाखेरि त त्यहाँपछि अर्को रियाक्सन उत्पन्न हुन्छ। त्यसैले यसले आफ्नो कोर्स लिएर पहिला आवश्यक पर्ने सुधारहरू जस्तो महासमितिमा गर्नुपर्ने विधानका संशोधन, अरू पार्टीबाट आउनुभएको छ जस्तो लोकतान्त्रिक फोरम लोकतान्त्रिकबाट ती साथीहरूलाई एडजस्ट गर्ने कुराहरू, अब राज्य पुनर्संरचना अन्तर्गत अनुसार हाम्रो पनि विधान परिमार्जन गर्नु पऱ्यो, तल गाउँ नगर हुँदै प्रदेश हुँदै माथि केन्द्रमा त्यो कसरी मिलाउने, अनि त्यस्तै गरेर अब चाहिँ अहिले हाम्रो भूमिका खास गरेर प्रतिपक्षमा रहँदाखेरि भोलि कम्युनिस्ट गठबन्धन हुँदाखेरि हामीले चाहिँ अन्य लोकतान्त्रिक पार्टीहरूसँग के खालको सम्भावना लाने, यी धेरै कुराहरूमा पहिला हामीले क्लियर भइसकेपछि अनि बिस्तारै बाटो बन्दै जान्छ महाधिवेशनको, अनि तयारी गर्दै अगाडि बढ्ने हो।
जस्तो तपाईँले एज भन्दा पनि एजिलिटीको कुरा चाहिँ अलि महत्त्वपूर्ण कुरा हो भनिरहँदाखेरि पनि सामाजिक सञ्जालहरू पनि हेर्ने गर्नुभयो होला, तपाईँलाई पनि शुभेच्छुकहरूले भेटेर भन्छन् होला, नेतृत्व अलिकति परम्परागतवादी भयो, अब नयाँ पुस्ता आउनु पर्यो, यसमा चाहिँ ठिक छ एजिलिटीकै कुरा भए पनि नयाँ स्वाद चाहिँ आउनु पर्यो भन्ने कुरा त तपाईँहरूका शुभेच्छुकबाट उठेका छन् होइन?
त्यो त त्यसको लागि त मैले भने नि, त्यसको लागि त अब जस्तो महाधिवेशनसम्म धैर्यता राख्नु पऱ्यो, तयारी गरेर अहिले नै साथीहरू डुलेर ठाउँ ठाउँमा जिल्ला जिल्लामा गएर कुराहरू राखे भइहाल्छ, आफ्नो माहौल तताउने माहौल बनाउने गरेर अगाडि बढ्दा भइहाल्छ नि, त्यसमा त कुनै अप्ठ्यारो भएन। परम्परावादी अब एकदम पुरै आधुनिक हुँदाखेरि त्यसलाई कसरी इम्प्रेस गर्छ, कसरी लान सकिन्छ, किनभने तपाईँले समाजको गतिभन्दा धेरै अगाडि बढ्न थाल्नुभयो भनेदेखि फेरि त्यो पनि त्यति फङ्सन गर्दैन, कहीँ गएर ब्रेक गरिहाल्छ। एकदमै अति डाइनामिक भएर आएका हुन्छन् नेताहरू, एकदमै बडो पावरफुल भएर आउँछन् सुरु सुरुमा, उनीहरू अगाडि बढ्न नसक्नु के भनेदेखि समाजलाई माओवादीहरूले तपाईँले कति खालका के मात्रै गरेन अगाडि, ल भन्नुहोस् त, धर्म मन्दिर तोड्नेदेखि लिएर तोडफोड गर्नेदेखि लिएर क्रियापुत्री बसेका मान्छेहरूको तालु चाहिँ ल घर लैजाऊ जबरजस्ती गरेर मासु खुवाएर आखिर अन्तमा आएर फेरि प्रचण्डजी अहिले कुनै काम गर्दाखेरि कुनै भवन सवन सरकारी गर्नु भने मजाले पल्टी कसेर पनिर राखेरै चाहिँ शिलान्यास या उद्घाटनको कार्यक्रममा बडो मजाले गर्नुहुन्छ। खड्गप्रसाद ओलीजी प्रधानमन्त्रीजी त्यही गर्नुहुन्छ। पर्सि अस्ति कहिले चाहिँ मार्क्स मात्रै सबभन्दा ठुलो ईश्वर हुन् भनेर भन्दै हुन्थ्यो, फेरि अब जनकपुरमा जाँदै हुनुहुन्छ अरे पूजा गर्नलाई। यो चाहिँ दोहोरो चरित्र, यो किनदेखि समाजको गति हजारौँ वर्षमा बनेका संरचना नीति तपाईँको चाहिँ परम्पराहरूलाई तपाईँले एउटा कुनै बन्दुक एउटा दुईवटा खुकुरीबाट प्रहार गरेर त्यो तोडिँदैन, त्यसलाई समय लाग्छ। त्यसकारण चाहिँ परम्परा र आधुनिकताको बिचको एउटा सन्तुलन कसरी तपाईँले मिलाएर लानुहुन्छ, सबैभन्दा ठुलो च्यालेन्ज त्यही हो यतिखेरको सोसाइटीमा। एकदम अति यो अहिले सामाजिक सञ्जालले राम्रो एटिच्युडमा एकदमै फास्ट चेन्ज आएर एकदम म मोडर्नाइज गर्छु भनेर आत्तिएर हिँड्नु हुँदैन। समाजको गति, हाम्रो चाहिँ दृष्टिकोण, हाम्रो परम्परा, हाम्रा चाहिँ संस्कृतिहरू, तिनीहरू पनि आफैमा पोजिटिभ पनि छन्, आफैमा नेगेटिभ छन्। तपाईँले कसरी चलाउनुहुन्छ, कसरी लानुहुन्छ भन्ने कुरा। त्यस कारण यो परम्परावादी, धेरै परम्पराभन्दा वादी हुँदाखेरि रूढिवादी हुन्छ, त्यो पनि ठिक छैन। धेरै आधुनिक कुरा गर्दाखेरि तपाईँको चाहिँ समाजले त्यसलाई ग्राह्य गर्दैन, त्यो पनि अर्को चुनौती आउँछ। त्यस कारण एउटा फाइन ब्यालेन्स यो दुइटाको बिचमा, त्यो नै अहिलेको हाम्रो चुनौती हो। त्यसैले अब ठिक छ, परम्पराका पनि केही कुराहरू लिने, परम्परावादी अलिकति भनौँ न, अब एजको कारण परम्परावादी भन्ने हुन्छ। आजकल त अब तपाईँको चाहिँ ऊ चाहिँ ट्रम्पको सबभन्दा ठुलो, राष्ट्रपति ट्रम्पको सबभन्दा ठुलो अस्त्र देखेर तपाईँको ट्विट छ, सामाजिक सञ्जाल छ। त्यसै मोदीजीको भन्दाखेरि आखिरी त्यो एज ग्रुपमा पनि एउटा चाहिँ आफूलाई चाहिँ जनतासँग लिङ्क गर्ने, जोड्ने माध्यमहरूको प्रयोग गर्ने, त्यस अनुसारकोलाई बुझेर, उनीहरूको स्पिरिटलाई बुझेर नीति नियम बनाउने, त्यो त त्यो गर्न सकिँदो रहेछ नि। त्यस कारण एजलाई हेर्ने दृष्टिकोण हुन्छ। अब कतिपय हाम्रो साथीहरूको त्यो होला, अलिकति सर्टन एज ग्रुपमा पुगिसकेपछि अलिकति बढी परम्परावादी, अलिकति ढिलो निर्णय गर्ने बानी या रिस्क लिन नसक्ने, मुख्य यसमा फेरि अर्को रिस्क बेरिङ क्यापासिटी, तपाईँले जोखिम कति उठाउन सक्नुहुन्छ। निर्णय भनेको जोखिम हो। चाहिँ अब के सभापति बन्ने, प्रधानमन्त्री बन्ने, त्यो भनेको मतलब अरूभन्दा बढी शक्तिशाली भनेको के भन्दा बढी डिसिसन मेकिङ त्यो बढी त्यो मान्छेमा छ। सभापतिमा बढी डिसिसन मेकिङ छैन भने त त्यस कारण उहाँ पावरफुल। माइनस डिसिसन मेकिङ त कोही सभापति पनि कोही पावर आउँदैन, प्रधानमन्त्री पनि आउँदैन। तर त्यो डिसिसन मेकिङमा चाहिँ रिस्क उठाउने क्षमता हुनु पऱ्यो, जोखिम। किनभने कुनै पनि त निर्णयमा चाहिँ जोखिमहरू हुन्छन्, त्यो जोखिमलाई उठाएर अगाडि बढ्न सक्ने, त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने क्षमता भएकै मान्छे नेता हुन्छन्। त्यसकारण यो परम्पराका कुरा र आधुनिकताको कुरा गर्दाखेरि मुख्य कुरा त चाहिँ यो जोखिम उठाउन सक्ने र टाइममा निर्णय लिन सक्ने खालको क्षमता र त्यसको लागि चाहिने आवश्यक तपाईँको बौद्धिक आवश्यक अहिलेको तपाईँको चाहिँ यो आधुनिक सामाजिक सञ्जालका अस्त्रहरूको प्रयोग गर्न सक्ने, अनि त्यस्तै गरेर चाहिँ समयमा चाहिँ परिस्थितिलाई बुझेर अगाडि बढ्न सक्ने, यी कुराहरू आवश्यक हुन्छन्। त्यसैले परम्परा भनेर एउटा कुनै ब्लक, एउटा शब्द, एउटा कमन वर्ड राखेर परम्परावादी भयो, हामी बढी आधुनिक छौँ भन्ने कुरा भन्दा पनि कसरी अब परम्परावादी पनि धेरै परम्परावादी भएर भएन, अहिलेको समाजलाई बुझ्नै पर्यो, अहिलेको युवाहरूको चाहना बुझ्नै पर्यो। त्यस्तै गरेर चाहिँ अब आधुनिकवादी, आज म धेरै आधुनिक तरिकामा हाँक्छु भन्दाखेरि पनि समाजको गति के छ, अहिले मैले भनिहालेँ, अब धर्म र संस्कृतिमा तोडफोड गरेर सारा चाहिँ पुरा धर्म शून्य बनाउँछु भन्दाखेरि आखिर त अहिले आएर ब्याक टु फेरि उसमै जानु पर्यो। प्रचण्डजी र ओलीजीहरू, ओलीजीमा त अब धेरै अगाडि नै आइसकेको थियो अलिकति धर्म सर्ममा विश्वास गर्ने, तर अब प्रचण्डजी त अहिले बिस्तारै ढल्किँदै हुनुहुन्छ भन्दाखेरि यो त्यति सजिलै परम्परा र आधुनिकवादी भएर चल्दैन, बिस्तारै समाज गतिलाई परिवर्तन गरेर लानुपर्छ। त्यसमा पार्टी हामीले अब त्यही अनुसारको स्पिड, गति र स्पिरिट, जोस त्यो चाहिँ अब हुनु पर्यो नेतृत्वमा, चाहे अब अहिलेको सभापति या भावी सभापति पदाधिकारीहरू, त्यो कुरा हो।
हजुर हजुर, डाक्टर नारायण खड्काज्यू, अब थोरै फरक प्रश्नमा कुरा गरौँ। अहिलेको सरकारका गतिविधिहरूलाई तपाईँहरूले कसरी निहाल्नु भएको छ?
अब अहिले अब को सरकार अलिकति कन्फ्युज छ। कन्फ्युज के छ भन्दा एकातिर धेरै ठुल्ठुला महत्त्वकांक्षा, धेरै ठुलो जोस पनि छ, के किन अब पुरै आकाशका तारा खसाल्छ भन्ने खालको चाहिँ सपना हाम्रो प्रधानमन्त्री ओलीजीले बोक्नु भएको छ। तर अहिले मैले भने नि फेरि त्यस अनुसारको त अब उनीहरूको साधन स्रोत, नयाँ आएको परिस्थिति छैन। फेरि अब अहिलेको यो जुन संहिता त्यो नै त्यसको डिरेक्सन नै अहिले अब साधनको बाँडफाँडदेखि लिएर पावरको चाहिँ शक्तिको विभाजन, विकेन्द्रीकरण, शक्तिको सेयरिङ र अब चाहिँ जुन संविधानमा तोकेका अधिकारहरूको प्रयोग, यी सबैमा अहिले कन्फ्युज। अहिले माथि केन्द्रमा भन्नुहुन्छ भनेदेखि अब त्यो जितेर आएको कतिपय हाम्रो सांसदहरू, म लगायतका सांसदहरू माथि अब एउटा भच्चेट खाएको चङ्गा जस्तो भएको छ। अब तल सबै साधन स्रोत तल दिएको छ भन्छ, जनताको आशा अहिले पनि प्रतिनिधिले माथि केही विकासको काम गर्नुपर्छ भन्ने छ। अब अहिले कसले गर्ने, कसरी गर्ने, कुन निकायबाट गर्ने, त्यसमै अहिले बडो तपाईँ डुप्लिकेसन, ओभरल्यापिङहरू छन्, यसलाई कसरी क्लियर गर्दै लाने। अनि फेरि अब अहिले मेन मुद्दा छोडेर अब माओवादी र एमाले अब एकीकरण अहिलेसम्म एकीकरणका कहिले 4 बुँदे 5 बुँदे सहमति भयो, कहिले के भयो भन्ने कुरा आइरहेछन्। एकातिर त्यो छ भने अर्कोतिर यो जुन उन्माद, अलिकति उन्मादले बढी गाइड गरेको हो कि प्रधानमन्त्री ओलीजीको मानसिकतालाई भन्ने देखिन्छ। अब त्यो उन्मादबाट गयो भने चाहिँ त फेरि पोखिन्छ। त्यस कारण अहिले हामीहरू अब अलिकति 100 दिन पनि नपुगेको हुनाले अब क्रमिक रूपमा सरकारलाई वाच गर्दैछौँ। अब पर्सि 23 गतेबाट पार्लियामेन्ट बस्दैछ, त्यसपछि अब सरकारका गतिविधि नीति नियमहरू आउलान्, बजेटहरू आउँछन्, के कस्तो कसरी प्रस्तुत हुन्छ सरकार। अहिलेसम्म चाहिँ के भने अलिकति त्यो उन्मादले सबै कुरा म चाहिँ I am the monarch of all I serve भन्ने खालको जस्तो अलिकति ओलीजीमा त्यो पलाएको देखिन्छ। त्यसकारण त्यो मोनार्क हुँ भन्ने खालको चाहिँ दृष्टिकोण राखेर उहाँ अगाडि बढ्न थाल्नुभयो भने चाहिँ अब काहीँ न काहीँ दुर्घटना हुन्छ। मैले उहाँ तपाईँको जस्तै मिडियामा अन्त पनि मैले भनेको छु, राजनीतिक स्थायित्व र स्थिर सरकार दुईवटा फरक फरक कुरा हुन्।
हजुर
पोलिटिकल स्टेबिलिटी भनेको एउटा म्याक्रो इन्भाइरोमेन्टल ब्यालेन्स, त्यसमा राजनीतिक सन्तुलन, आर्थिक सन्तुलन, विदेश नीति सन्तुलन, सामाजिक सन्तुलन, धेरै कुराको सन्तुलनबाट मात्रै त्यो राजनीतिक स्थायित्व हुन्छ। कुनै एउटा सन्तुलन बिग्रियो भनेदेखि राजनीतिक स्थायित्व बिग्रिन्छ र अनि दुई तिहाई भए पनि त्यो सरकार स्थिर रहँदैन। त्यसकारण अहिले हामी चाहिँ पुरा दुई तिहाई छौँ, त्यस कारण राजनीतिक स्थायित्व छ, हामी चाहिँ स्थिर छौँ, दिगो छौँ, 5 वर्ष ठिक छौँ भन्ने खालको त्यो अहिलेको नेपालको सन्दर्भमा र राजनीतिक स्थायित्वको चाहिँ व्यापक दृष्टिकोणको परिभाषाको हिसाबबाट मलाई लाग्छ यो चाहिँ श्री प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले यो कुराहरू उहाँले बुझ्नुभएको छ, उहाँ बुझ्ने मान्छे हुनुहुन्छ। त्यसकारण राजनीतिक स्थायित्व भन्ने त्यति सजिलो अहिले प्राप्त गर्न अझै पनि गाह्रो छ। स्थिर सरकार चाहिँ अब त्यो राजनीतिक स्थायित्वमा भर पर्छ। त्यसैले उहाँहरूले अहिले सरकार कसरी चाहिँ यही अहिले के भन्दाखेरि अब स्थिर छ, हामी चाहिँ एकदम पुरा स्थायित्व भइसक्यो, सङ्क्रमणकालको पुरै अन्त पनि भइसकेको छैन। म अहिले पनि बहस गर्न सक्छु चाहिँ साथीहरूसँग, सङ्क्रमणकालको अहिले निर्वाचन गर्ने बित्तिकै संविधानको कार्यान्वयनको पहिलो फेज सुरु भएको छ, अर्को चरणको करिब करिब अब त्यो स्टेजको त छैन, बढी एग्रेसिभ खालको अझ रिस्क धेरै जोखिम भएको सङ्क्रमणकालको अवस्था त छैन, तर सङ्क्रमणकाल पुरै तपाईँको टर्मिनेट भएको, एन्ड भएको अवस्था पनि छैन। त्यसैले यस्तो अवस्थामा सबैलाई लिएर प्रतिपक्षीसँग पनि वार्ता जुन उहाँहरूले गरेको देखिँदैन त्यति लिएर, जस्तो अस्ति भारत जाँदाखेरि त लानुभएछ हाम्रो काङ्ग्रेसका पनि एमपीहरू, अरू कतिपय इस्युहरूमा चाहिँ यतिखेर एउटा राम्रो परम्परा पनि बसाएर म बाहिरिन्छु भनेर प्रधानमन्त्रीजीले सोच्नु भनेदेखि सबैलाई लिएर अब कसरी एउटा समझदारी, जस्तो अब विदेश नीतिमा, जलस्रोतको बारेमा, शिक्षाकै बारेमा, कतिपय सेन्सिटिभ इस्युहरूमा सबै दलहरूको एउटा साझा धारणा लिएर अगाडि बढौँ। त्यसले गर्दाखेरि चाहिँ भोलिका दिनमा काम गर्न सबैलाई सजिलो हुन्छ। देशले यो जुन हामीले भनेको चाहिँ संस्थागत लोकतन्त्र र समृद्धि, समानताको आधारमा समृद्धि हासिल गर्न सकिन्छ। तर अहिले चाहिँ हामी दुई तिहाई पऱ्यो भने 3/4 पुर्याउँछौँ भनेर हिँडेर अनि मैले भने यी राजनीतिक स्थायित्वका अन्य फ्याक्टरहरूलाई चाहिँ उहाँले मिनिमाइज गर्न खोज्नुभयो भने चाहिँ फेरि मलाई लाग्छ नियति हामीले अब अर्कै भोग्नुपर्ने पनि हुन्छ।
हजुर हजुर, हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद यो समय र विचारका लागि।
धेरै धन्यवाद छ तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्का। उहाँसँग नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा पदाधिकारी मनाेनयनका विषयमा उठेको विवाद र पछिल्लो पटक सरकारका गतिविधिका बारेमा समेत कुराकानी गर्यौं। यो कुराकानीसँगै नागरिक मञ्चको समय आजका लागि सकिएको छ। प्राविधिक मित्र रविन्द्र शाक्यलाई धन्यवाद दिँदै म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो।